मैले विभिन्न क्षेत्रका साथीहरूसँग, विभिन्न व्यक्तिहरूसँग भेटघाट गरी केही कुराहरू जान्ने बुझ्ने अवसर प्राप्त गर्न बाँकी नै छ। त्यस पछाडि म अझ खुलेर राजनीतिक टिप्पणीहरू गर्न सकुला। अहिले म त्यो सङ्घारमा छु। म भर्खरै न्याय पाउने आशाको एउटा सानो खुड्किलो पार गर्ने क्रममा छु। म माथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यस कारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। हामीले यसलाई उत्साहका रूपमा लिन सक्छौँ, तर यो उत्सव भने पक्कै होइन। हामी उत्सव मनाउन सक्दैनौँ। हो, तपाईँहरूले एउटा उल्लास, एउटा उत्साह देखाउनु भएको छ। उत्सव मनाउने बेला छैन, किनकि कलिला केटाकेटीहरूको रगत चुहिएको छ। अहिले यो देश लौलहान भएको अवस्थामा आएको, त्यसैले यो उपस्थितिलाई र मेरो यो उपस्थितिलाई अझ यहाँहरूले पक्का पनि अलिकति उत्साहका रूपमा पक्कै लिनुभएको छ होला, तर उत्सवका रूपमा लिनुभएको छैन र कसैले पनि यसलाई उत्सव मनाएको अर्थमा बुझ्ने छैनन् भन्ने कुरा म सिङ्गो देश र सबैलाई जानकारी गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो मैदानमा पछिल्लो राजनीतिक परिवर्तनपछि एउटा मान्छेलाई सिङ्गो राज्य संयन्त्र र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। र इतिहासले यो पनि प्रमाणित गरेको छ कि आजसम्म जनताको ताकतका अगाडि कसैको ताकत कसैको पाखुरोले जितेको छैन। मलाई जनताको ताकतमा विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुक एउटा विषम परिस्थितिमा भएका कारणले हामीले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। म आज यो पार्टी कार्यालयमा भएको यो जमघटमा धेरै लामो कुरा बताउन गइरहेको छैन, किनकि मैले विभिन्न क्षेत्रका साथीहरूसँग, विभिन्न व्यक्तिहरूसँग भेटघाट गरी केही कुराहरू जान्ने बुझ्ने अवसर प्राप्त गर्न बाँकी नै छ। त्यस पछाडि म अझ खुलेर राजनीतिक टिप्पणीहरू गर्न सकुला। अहिले म त्यो सङ्घारमा छु। म भर्खरै न्याय पाउने आशाको एउटा सानो खुड्किलो पार गर्ने क्रममा छु। म माथि अन्यायका श्रृङ्खलाहरू बाँकी नै छन्, तर मलाई विश्वास छ, मलाई एउटै कुरामा विश्वास छ कि आजसम्म सत्य हारेको छैन, त्यस कारणले सत्य हार्दैन भन्ने कुरामा विश्वास लिएर म बसेको छु। मैले यो विश्वास जिल्लै पछि मुद्दा लगाउँदा पनि छोडेको छैन, कारागारहरूमा लाँदा पनि छोडेको छैन, मध्यरातमा अड्डासार गर्दा पनि छोडेको छैन, कुनै धम्की आउँदा पनि मैले छोडेको छैन। बस त्यही एउटा विश्वास छ। मसँग बाँकी रहेको भनेको एक मुठी सास र सत्यको साहस मात्रै हो, अरू मसँग केही पनि बाँकी छैन। तर मलाई के थाहा छ भने सत्यको साथ र सत्यको साहस भयो भने बाँकी केही चिज चाहिँदा पनि चाहिँदैन भन्ने कुरा म राम्रोसँग बुझ्दछु। म यो सङ्गीन मोडमा बसेर कसैप्रति कटाक्ष गर्ने मुडमा पटक्कै छैन। म कसैलाई कटाक्ष गरेर या कसैलाई हिलो छ्यापेर आफू सफा भइन्छ भन्ने कुरामा विश्वास पनि राख्दिनँ। तर कसैले अनाहकमा छ्यापेको हिलोलाई मैले आम नागरिक समक्ष पुछ्नै पर्छ, मैले बताउनै पर्छ। त्यसैले यो लडाइँमा यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो, म त्यसका लागि ऋणी रहनेछु, आभारी छु। राजनीतिक दलका रूपमा हामीमाथि भएका प्रहार आक्रमणहरू यहाँहरूले देखिरहनु भएको छ। यस बीचमा पनि, यस्तो चौतर्फी हमलाका बीचमा पनि पार्टीलाई अझ अगाडि बढाउनको निमित्त, पार्टीलाई सशक्त बनाउनको निमित्त र उत्साह र जाँगरलाई एक इन्च घट्न नदिइकन मेरो अनुपस्थितिमा यस पार्टीलाई अझै लोकप्रियताको चुलीमा पुर्याउनको निमित्त र नेपाली जनताको विश्वासलाई कायम राख्नको निमित्त आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कार्यवाहक सभापति टिपी अर्यालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चारैतिरबाट बाण नै बाण हानेको अवस्थामा पार्टीलाई जोगाउनु सानो चुनौतीको विषय होइन।
देशमा नेतृत्व गर्न सक्ने भनेकै रवि लामिछाने।
बिल्कुल बिल्कुल बिल्कुल।
त्यही भएर तपाईँ यहाँ आउनुभयो।
बिल्कुल।
अहिले के रासोपाको क्रेज, रविजीको क्रेज चाहिँ अहिले मधेसमा बढ्दै गएको हो?
बिल्कुल बिल्कुल बिल्कुल। मधेस जहिले पनि देशको जहिले पनि परिवर्तनमा या रूपान्तरमा जहिले पनि अग्रपङ्क्तिमा हुन्छ र हिजोको परिवेश र आजको परिवेश धेरै फरक छ।
हिजो रमेश खरेल त्यहाँ लड्दै गर्दाखेरि त्यहाँको अवस्था र अहिलेको अवस्थामा आकाश पातालको फरक छ। त्यहाँ रमेश खरेलको विरुद्धमा तपाईँहरूलाई थाहै छ, यहाँका शक्तिशाली पार्टीहरू, सत्तामा भएका पार्टीहरू कस्तो खालको चाहिँ एउटा गठजोड गठबन्धन होइन, अप्राकृतिक गठबन्धन गरेर जसरी चाहिँ रमेश खरेललाई हराइयो होइन, त्यतिखेरको अवस्था र अहिलेको अवस्था विशुद्ध फरक छ। त्यहाँ रमेश दाईले एक्लै, राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै त्यहाँ चुनाव लड्नु भनेको उहाँको जित थियो र अहिले चाहिँ अवस्था बिल्कुल फरक छ। तपाईँ आउँदो हाम्रो जुन फागुन 21 गतेको निर्वाचन छ या आगामी कुनै दिन यदि निर्वाचन हुन्छ भने प्रतिनिधि सभाको निर्वाचन तपाईँ हेर्दै जानु, मधेसको जुन लगभग 32वटा निर्वाचन क्षेत्र छ, हाम्रो सङ्घीय निर्वाचन क्षेत्र 32वटा छ, त्यसमा हेर्नुहोला लगभग अधिकतममा घन्टी बज्छ भन्ने मैले चाहिँ पूर्ण रूपमा विश्वास लिएको छु।
सन्तोष परियारजीहरू चाहिँ बाबुराम भट्टराईको नेतृत्व भन्दै गइरहनु भएको छ, तपाईँहरू चाहिँ होइन रवि लामिछानेको नेतृत्व चाहियो भन्दै आइरहनु भएको छ, के भइरहेछ भन्नुहोस् त?
होइन, राजनीति भनेको खासमा आवश्यकताले हुन्छ होइन, र व्यक्तिको खासमा चाहना पनि हुन्छ। मैले खासमा सुरुदेखि नै वैकल्पिक धारकै राजनीति गर्नुपर्छ भनेर लगभग म 10 वर्षदेखि करिब करिब म डाक्टर भट्टराईसँगै थिएँ।
10 वर्षदेखि?
10 वर्षदेखि म नयाँ शक्तिको संस्थापक हो र निरन्तर म नयाँ शक्तिकै एडभोकेसी गर्ने मान्छे हो।
डाक्टर बाबुराम भट्टराईसँग।
र देशमा खासमा हरेक राजनीतिक पार्टीको जुन आवश्यकता, के अरे राजनीतिक पार्टी खास गरेर जनताको आवश्यकता र खास गरेर त्यही भनौँ न आवश्यकताले नै विकास हुने गर्दछ। त्यसले गर्दाखेरि खास गरेर अहिले जुन नेपालमा जुन प्रकारको राजनीतिक सङ्कट देखिएको छ नि, हो यो राजनीतिक समस्याहरूलाई हल गर्नका लागि वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको राजनीतिक पार्टी हो र यसले मात्रै अहिले जुन परम्परागत शक्तिहरू छन्, नयाँ शक्तिमा पनि खास गरेर जुन नेतृत्वदायी शक्ति हुन्छ नि, नयाँ शक्तिहरूमा पनि एउटा चाहिँ कसले चाहिँ नेतृत्व गर्न सक्छ, कसलाई चाहिँ जनताले विश्वास गर्न सक्छ, कसको चाहिँ कुन पार्टीले चाहिँ जनताको मत प्राप्त गर्न सक्छ होइन, यी यावत कारणले गर्दाखेरि मैले खासमा
भनेको अहिले तपाईँको नजरमा यो देशमा नेतृत्व गर्न सक्ने भनेकै रवि लामिछाने, त्यही भएर तपाईँ यहाँ आउनुभयो।
बिल्कुल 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 यो देश
डाक्टर बाबुराम भट्टराईले सक्नुहुन्न र उहाँ पनि प्राइम मिनिस्टर भइसकेको मान्छे। अनि
होइन, नेतृत्व भनेको जनताको चाहनाले हुने कुरा हो होइन। उहाँमा विज्ञता छ, म उहाँको विज्ञतालाई सधैँ म सम्मान गर्छु, म उहाँलाई जहिले पनि राजनीतिक गुरु मान्छु। तर खासमा राजनीति भनेको एउटा स्पिडमा हुने हो र अहिले जनताको चासो र चिन्तन जुन छ त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै पुरा गर्न सक्दछ। मात्रै सिद्धान्त र विचारले जनताको आवश्यकतालाई खास गरेर जुन अहिलेको जुन आवश्यकता हो, विकास, सुशासन र समृद्धिको जुन आवश्यकता छ, यो आवश्यकता पुरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै गर्न सक्छ जस्तो मलाई लाग्छ।
जस्तो मधेसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पोजिसन अलिक कमजोर छ, जस्तै रमेश खरेलजी पनि उठ्नु भएको थियो नि त कुनै बेला उपनिर्वाचनमा, त्यो बेला पनि मत त खासै आएन, राम्रो मत ल्याउन सकेन। राजसभाको पोजिसन चाहिँ मधेसमा खराब छ भन्नेहरू पनि यहाँ टन्नै छन् र रिजल्ट पनि त्यो खालको आएको थियो। अहिले के राजसभाको क्रेज, रविजीको क्रेज चाहिँ अहिले मधेसमा बढ्दै गएको हो?
बिल्कुल बिल्कुल बिल्कुल। मधेस जहिले पनि देशको जहिले पनि परिवर्तनमा या रूपान्तरमा जहिले पनि अग्रपङ्क्तिमा हुन्छ र हिजोको परिवेश र आजको परिवेश धेरै फरक छ। हिजो रमेश खरेल त्यहाँ लड्दै गर्दाखेरि त्यहाँको अवस्था र अहिलेको अवस्थामा आकाश पातालको फरक छ। त्यहाँ रमेश खरेलको विरुद्धमा तपाईँहरूलाई थाहै छ, यहाँका शक्तिशाली पार्टीहरू, सत्तामा भएका पार्टीहरू कस्तो खालको चाहिँ एउटा गठजोड गठबन्धन होइन, अप्राकृतिक गठबन्धन गरेर जसरी चाहिँ रमेश खरेललाई हराइयो होइन, त्यतिखेरको अवस्था र अहिलेको अवस्था विशुद्ध फरक छ। त्यहाँ रमेश दाईले एक्लै, राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै त्यहाँ चुनाव लड्नु भनेको उहाँको जित थियो र अहिले चाहिँ अवस्था बिल्कुल फरक छ। तपाईँ आउँदो हाम्रो जुन फागुन 21 गतेको निर्वाचन छ या आगामी कुनै दिन यदि निर्वाचन हुन्छ भने प्रतिनिधि सभाको निर्वाचन तपाईँ हेर्दै जानु, मधेसको जुन लगभग 32वटा निर्वाचन क्षेत्र छ, हाम्रो सङ्घीय निर्वाचन क्षेत्र 32वटा छ, त्यसमा हेर्नुहोला लगभग अधिकतममा घन्टी बज्छ भन्ने मैले चाहिँ पूर्ण रूपमा विश्वास लिएको छु।
ल यसो अर्को कुरा बताइदिनुहोस् उसो भए, ल अन्तिम प्रश्न पनि हुनसक्छ यो तपाईँलाई। रवि लामिछाने अहिले के रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको एकता छलफल, यो एकता र छलफललाई मधेसले कसरी हेरिरहेको छ?
होइन, मधेसका अहिलेका नयाँ युवाहरू छन्, खास गरेर हेर्नु देशमा हाम्रो चाहिँ चिन्तन र चिन्ता के हुनुपर्छ भन्दाखेरि देशले स्थिरता खोजेको छ, नेपाली जनताले स्थायित्व खोजेको छ। त्यसले गर्दाखेरि हाम्रो पनि चाहना के छ भन्दाखेरि, मधेसको पनि चाहना के छ भन्दाखेरि देशले चाहिँ स्थिरता पाओस्, देशमा चाहिँ सुशासन कायम होस्। यसरी चाहिँ 2 महिने, 9 महिने, 10 महिने जुन सरकार बनिरहेको जुन अवस्था छ, यहाँबाट बरु चाहिँ हामी अलिकति फरक ढङ्गले कि त प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानु पर्यो, कि त प्रधानमन्त्रीमा जानु पर्यो, कि त यही व्यवस्थामा अङ्गीकार गर्ने हो भने हामी नयाँ देखिएका जुन शक्तिहरू छन् तिनीहरू चाहिँ एकाकार भएर कम्तीमा 2/3 बहुमत ल्याउँ। 2/3 बहुमत ल्यायो भने हाम्रो सरकार पनि स्थिर हुन्छ। हाम्रो जुन लक्ष्यहरू छन्, विकास र सुशासनको जुन लक्ष्यहरू छन्, त्यसलाई हामीले मजाले पुरा गर्न सक्दछौँ। त्यसले गर्दाखेरि मधेस चाहिँ मजाले मधेसका सम्पूर्ण जनताहरू रबि लामिछानेजी, बालेनजी र कुलमानजीहरूको चाहिँ नेतृत्वको चाहिँ प्रतीक्षामा उहाँहरू चाहिँ बसिरहनु भएको छ जस्तो मलाई लाग्छ।
हस्, thank you हजुर, thank you.
धन्यवाद।
रमेश श्रेष्ठज्यू, रामप्रसाद श्रेष्ठज्यू, महेन्द्र केसीज्यू, नवराज पौडेलज्यू, डिल्लीराम पुनज्यू, सागर बसौलाज्यू, पार्वती गौतमज्यू,
दाजु यहाँ लास्टमा कुमार पौडेल पनि थप्नु होला है।
कुमार पौडेलज्यू, राजेन्द्र लम्सालज्यू, किशन सिंह खातीज्यू, भीमप्रसाद पाठकज्यू, बलराम अधिकारीज्यू, हरिप्रसाद कोइरालाज्यू, विजय परियारज्यू, बसन्त देवी अधिकारीज्यू, शोभाकान्त पौडेलज्यू, जुना गैरेज्यू, पृथ्वीमाया गर्बुजाज्यू, धीरज थापाज्यू, तेजबहादुर नेपालीज्यू, महेन्द्र कुमार गिरीज्यू, जगबहादुर लिम्बूज्यू, गोपाल दर्जीज्यू, रामचन्द्र पौडेलज्यू, दिनेश अर्यालज्यू, आशिष अर्यालज्यू, हरिश्वर तिमिल्सिनाज्यू, इन्द्रा गुरुङज्यू, सुशील कुमार श्रेष्ठज्यू, चिनबहादुर बानियाज्यू, होमबहादुर गुरुङज्यू, आशिष गुरुङज्यू, प्रेमबहादुर गुरुङज्यू, सोमबहादुर श्रेष्ठज्यू। सिन्धुपाल्चोकबाट है, अब नाम लिन गइरहेको चाहिँ सिन्धुपाल्चोकबाट पनि आज यहाँ पार्टी प्रवेश गर्न गइराख्नु भएको छ, उहाँहरूको नाम पनि म वाचन गर्दैछु। सिन्धुपाल्चोकबाट सोमबहादुर श्रेष्ठज्यू, धनबहादुर श्रेष्ठज्यू, अनिल कुमार श्रेष्ठज्यू, राजकुमार श्रेष्ठज्यू, पूर्णमान श्रेष्ठज्यू, विजय श्रेष्ठज्यू, कृष्णबहादुर श्रेष्ठज्यू, बाबुकाजी खड्कज्यू। होइन, आज यो पार्टी प्रवेश गराउनलाई अजय श्रेष्ठज्यूले सबै आफ्ना मान्छेहरूलाई पार्टी प्रवेश गराइदिनु लाउनु भयो कि के हो? यहाँ त जम्मै श्रेष्ठज्यू भन्दैछु त म। र त्यसै गरी आदेश कुमार शाहीज्यू, विजय लामिछानेज्यू लगायत लगभग 50-60 जनाको नाम आइसकेको छ। यद्यपि हजुरहरू पनि यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आज सदस्यता लिन चाहनुहुन्छ, पार्टी प्रवेश गर्न चाहनुहुन्छ भने यहाँहरू सम्पूर्णलाई फेरि पनि आह्वान गर्न चाहन्छु, आएर आफ्नो नाम टिपाइदिनु हुन म भेषराज तिमिल्सिनाज्यूलाई सहजीकरण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पार्टी प्रवेशको यो लहरो जुन यो आज कास्कीमा पोखरा महानगरपालिका वडा नम्बर 9 को यो जुन लहरो छ, यो लहरोले साँच्चै नै भोलि हाम्रो कास्की निर्वाचन क्षेत्र नम्बर 1, 2, 3 को पहरो लानेछ भन्ने यसले सङ्केत दिइसकेको छ साथीहरू।
दुईजनाको नाम राख्नु है, बुद्धिबहादुर श्रेष्ठ र मिनबहादुर उसको पनि राख्नु।
त्यसै गरी बुद्धिबहादुर श्रेष्ठज्यू,
मिनबहादुर नेपाली,
मिनबहादुर नेपालीज्यू,
परिवार।
मिनबहादुर परियारज्यू र।
र अझै पनि मैले फेरि पनि आह्वान गर्न चाहन्छु, यहाँहरू सम्पूर्णलाई पार्टी प्रवेश गर्नका निम्ति आफ्नो नाम टिपाउन सक्नुहुनेछ र भेषराज तिमिल्सिना कास्की जिल्ला सचिवालय सदस्यज्यूलाई नाम टिपिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, नाम
आइसक्यो नाम तपाईँको अगाडि देख्नु भएको छैन।
हो भोजराज। ल, भोजराज छेत्री लामिछानेज्यू।
कोही नाम नटिपाइकन छुट्नु भएको छ भने कृपया अगाडि आइदिनु होला।
नाम लेख्दै बेटर होला नि।
र पहिला नाम लेखाउनु भएको कतै छुटपुट भएको कोही हुनुहुन्छ भने कृपया हजुरहरू पनि लाइनमा आएर यो सानो चिटिक्क परेको यो ब्याच हजुरहरूको मा गएर हाम्रो माननीय सोभिता गौतमजीबाट हजुरहरूले लाउन पाउनुहुनेछ भन्ने फेरि पनि जानकारी गराउन चाहन्छु।
बसन्त प्रसाद कोइराला पनि बोलाइदिनु होला।
ल लेखिदिउँ त।
ए नामै लेखिदियो भनौँ न।
बसन्त प्रसाद कोइरालाज्यू
कृष्णबहादुर गुरुङ।
पार्टी प्रवेश गरेसँगै म कास्की जिल्ला सङ्गठनका प्रमुख टेकराज सापकोटाज्यूलाई जो जसले पार्टी प्रवेश गर्नुभएको छ उहाँहरूलाई ऱ्याटमा पनि नाम टिपिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस लगत्तै हाम्रो कास्की जिल्लाको आज ऱ्याट गठन रहेको पनि म यहाँहरूलाई फेरि पनि जानकारी गराउँदै ऱ्याटमा बस्न इच्छुक साथीहरूलाई ऱ्यापिड एक्सन टिम कास्की जिल्लाको 77 जनाको टिम जुन रहनेछ त्यो 77 जनाको टिमका लागि आज 50 जनाको हामीले पदपूर्ति गर्नेछौँ र आज त्यो 77 जनाबाट त्यसमा ऱ्याटको प्रमुख, ऱ्याट उपप्रमुख, ऱ्याटको सचिव र कोषाध्यक्ष 4 जना पदाधिकारी एवं 73 जना सदस्यको आज हामी ऱ्याट जिल्ला ऱ्याट गठन, जिल्लाको ऱ्यापिड एक्सन टिम पनि हामी आज गठन गर्नेछौँ।
उत्तम श्रेष्ठ
र त्यसै गरी पार्टी प्रवेशका लागि उत्तम श्रेष्ठज्यू, ऱ्यापिड एक्सन टिम
एकछिन एउटा राधिका तिवारी लेख्नु।
र त्यसै गरी राधिका तिवारीज्यू। महिलाको सहभागिता अलिकति न्यून भएको हो कि भन्ने देखिएको छ। कस्तो के छ पार्टी प्रवेश त गराइदिनु पर्यो नि।
प्रतीक लेखिदिनु न।
होइन भ्याइन्न क्या, भ्याइन्न। अब त सिद्धियो, अब नथप्नु, अब नथपौँ है। ल, ऱ्याट गठनका लागि कृपया आफ्नो नाम कास्की जिल्ला सहसचिव सङ्गठन प्रमुखज्यू, कास्की जिल्ला सङ्गठन प्रमुखज्यू कृपया सम्पर्कमा आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यो अर्को बहिनीलाई नि दिनु न, दुईजना बसेपछि कता गइन् ती बहिनी? पालो पालो गर्नु पऱ्यो नि, किन?
ती बहिनी के समानुपातिक हुनु, त्यही भएर त यहाँ ल्याउ समानुपातिक बुझ्नुभयो नि कुरो। यिनलाई त्यहाँ टिपेर उता बस्नु, पार्टी हामी ऱ्याटमा बस्नु भने म जानु सोध्छु मान्छे 50 जना
नाम
ल नाम भन्नु त, नाम भन्नु
नाम त्रिरत्न मणि बज्राचार्य। त्रिरत्न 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 मणि बज्राचार्य।
त्रिरत्न,
त्रिरत्न रत्न
त्रिरत्न
मणि बज्राचार्य।
मणि बज्राचार्य, बज्राचार्य। ल बुझेँ मैले। त्यसै गरी पार्टी प्रवेशमा त्रिरत्न मणि बज्राचार्यज्यू
भगवत भाउजूको नाम भगवती खत्री।
र खै कहाँ
आउँछ बोलाउनु न, नाम लेख्नु पहिला। भगवती खत्री।
भगवती। त्यसै गरी भगवती खत्रीज्यू, भगवती खत्रीज्यू। ल हामी फेरि पुनः यो पार्टी प्रवेश जुन यो कार्यक्रम छ फेरि हामी जोड्ने नै छौँ।
सर एकजना रामकृष्ण श्रेष्ठ सिन्धुपाल्चोकबाट।
रामकृष्ण श्रेष्ठ सिन्धुपाल्चोक, रामकृष्ण श्रेष्ठज्यू सिन्धुपाल्चोकबाट, रामकृष्ण श्रेष्ठज्यू सिन्धुपाल्चोकबाट। अब चाहिँ पार्टी प्रवेशको यो पहिलो चरणमा, यो पहिलो चरण हामीले यहीँ अन्त गरेका छौँ। म यो घोषणा गर्दै हामी फेरि दोस्रो चरणमा पार्टी प्रवेशको कार्यक्रम राख्ने नै छौँ, अगाडि बढाउने नै छौँ।
सो कास्की जिल्ला सङ्गठन प्रमुखलाई फेरि पनि नाम टिपिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। कास्की जिल्ला सहसचिव टेकराज सापकोटाज्यू।
अर्को मन्तव्य
के गर्ने, कसलाई दिने अब? के गरौँ?
कोही मन्तव्य हो?
दिने कसैलाई दिने?
छैन, भयो नदिनु, प्रमुख अतिथिले दिनु।
प्रदेशका कसैलाई दिने? फेरि मार्ने सिधै।